हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशमा नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेको एक वर्षभन्दा बढी भइसक्यो। यो सरकार बन्दै गर्दाखेरि यो सरकारले देशमा सुशासन फैलाउने, देशको आर्थिक स्थिति सुधार्ने र देशमा भएका तमाम समस्याको हल निकाल्ने गरी यिनीहरू सरकार गठन गरेका थिए। यो विश्वको प्रजातान्त्रिक इतिहासको विरलै सरकार हो जहाँ पहिलो पार्टी र प्रमुख प्रतिपक्षी दल मिलेर सरकार बनाउँछन्। यस्तो सरकार बन्नका लागि देशमा धेरै ठुलो सङ्कट अथवा देशमा ठुलो युद्धको सामना गरिरहेका अवस्थामा मात्रै यस्ता सरकारहरू स्थापित हुन्छन्। तर हाम्रो देशमा यो सरकार विशुद्ध लुटमार मचाउन, संवैधानिक निकायहरूमा कब्जा गर्न र अनैतिक तरिकाले आफू मात्रै देशमा हालेमुहाले हुन र सम्पूर्ण पार्टीहरू निमिट्यान्न पारेर यो देशको सर्वे सर्वा र निरङ्कुश तन्त्र सञ्चालन गर्नका लागि मात्रै यो सरकार बनेको हो कि भन्ने प्रतीत भइसकेको छ। अहिले यी नेपाली काङ्ग्रेस र एमाले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट मुक्त गर्न र उनलाई महाभियोग लगाएर पदबाट हटाउनलाई कम्मर कसेर लागि परेका छन्। यिनीहरू आफ्ना सांसदहरूबाट हस्ताक्षर सङ्कलन गरिरहेका छन्। भनिन्छ खाली कागजमा हस्ताक्षर गराइराखिएको छ। साथीहरू, यस्तो अनैतिकता र यस्तो वितण्डा मचिरहेको अवस्थामा देशमा सुशासन ल्याउनुको सट्टा सधैँभरि यिनीहरू यस्ता विवाद झिकेर र तिनै विवादसँग खेलेर सधैँभरि यो सरकार र संसदलाई अस्थिरतामा राखेर आखिरी यिनीहरूले हासिल गर्न खोजेको कुरा चाहिँ के हो, यो कुरो बुझ्न धेरै कठिन भइसकेको छ। यो सरकार 2084 सालको चुनावदेखि तर्सिएको हो कि अथवा नयाँ पार्टीहरूले यिनीहरूको निन्द्रा हराम गरेका हुन्, यो कुरो बुझ्न गाह्रो छ। पहिला रवि लामिछानेलाई जेलमा कोचे, आफ्ना सम्पूर्ण सहकारी ठगहरूलाई यिनीहरूले उन्मुक्ति दिँदैछन् अनि अब रास्वपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरका पछाडि यिनीहरू परेका छन्। साथीहरू, उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाएर पदमुक्त गर्न काङ्ग्रेस र एमाले सक्रिय भएका छन्। उनलाई महाअभियोग लगाउने मुख्य महागल्ती भनेको एक वर्ष अगाडि उनले आफ्नो कार्यालयको लेटर प्याडमा आफ्ना केही मानिसलाई अमेरिकाको भिसा दिलाउन र अमेरिकी राजदूतावासमा पत्र लेख्नु, तर त्यो घटनाको एक वर्ष पछाडि फेरि किन यो काण्ड झिकिँदैछ? यसको एउटै कारण छ, संवैधानिक अङ्गहरूमा आफ्नो कब्जा। निर्वाचन आयोग, मानवाधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता सङ्घीय अङ्गमा कब्जा गरेर आफ्ना झोले र टट्टु नियुक्त गर्नु अनि चाहे अनुसारको मानवाधिकार हनन गर्नु। 2084 को चुनावमा निर्वाचन आयोग त आफ्नो झोले नियुक्त गरेर भोटमा लुट मचाएर निर्वाचन जित्नु अनि फेरि देशमा अशान्ति, अराजकता फैल्याउनु, भ्रष्टाचारको गन्दगी फैल्याउनु। साथीहरू, संवैधानिक परिषदमा नियुक्तिका लागि 6 जना सदस्य आवश्यकता पर्छ। त्यसमा 3 जना एमाले र काङ्ग्रेसबाट छन् र बाँकी 3 जना प्रतिपक्षी पार्टीहरूबाट छन्। साथीहरू, हाम्रो देशमा सक्षम र योग्य व्यक्तिहरूको आवश्यकै छैन। यहाँ जो चाटुकारिता गर्छ, जसले शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको तलुवा चाटेर यिनीहरूको चरण वन्दना गर्छ, तिनीहरूको मात्रै जय जयकार हुन्छ, नत्र सक्षम व्यक्तिहरूको यो देशमा कुनै काम छैन। हाम्रो देशमा यो अहिलेको अवस्थामा संसद अवरुद्ध भएको, विपक्षीहरूले संसद बहिष्कार गरेको 3 महिनाभन्दा बढी भइसक्यो, तर उत्कृष्ट सभामुख भन्नाउँदाले यो संसदलाई सुचारू गर्न सकेका छैनन् र संसदबाट अवरोध हटाउन सकेका छैनन्। सभामुख देवराज घिमिरे एउटा लाचार र एउटा पार्टीको टट्टु र केपी ओलीको एउटा गुलामदेखि बाहेक केही पनि होइनन् कि जस्तो प्रतीत हुन्छ। तर उपसभामुख इन्दिरा राणा मगरप्रति यिनीहरू हात धोएर पछाडि परेका छन्। साथीहरू, स्मरण गर्नुपर्ने कुरा के छ भने इन्दिरा राणा मगरलाई भोट दिएर जिताउने एमाले नै हो, तर अहिले आएर आफ्नो स्वार्थ अनुकूल नहुँदाखेरि उनलाई महाअभियोग लगाएर उनलाई पदमुक्त गर्न खोजिरहेको छ। साथीहरू, यसबाट प्रश्न हुन्छ कि यी दुईटा पार्टीहरू नेपाली काङ्ग्रेस र एमाले यो देशमा अराजकतादेखि बाहेक अरू केही पनि फैलाउन चाहँदैनन्। यिनीहरूको काम भनेको जसरी पनि देशमा अराजकता फैलाउने, त्यसको विरुद्धमा जो आउँछ त्यसलाई ठेगान लगाउने र आफू र आफू मात्र यो देशमा हालेमुहाले गर्ने एउटा निरङ्कुश तन्त्रको सोच पालेर यिनीहरू बसेका छन्। साथीहरू, अब लाग्छ एमाले र कांग्रेसको अन्तिम अन्तिम समय आइपुगेको छ। यिनीहरू निभ्न आँटेको दियो जसरी हुरहुर्ती बलिरहेका छन्। यिनीहरूका मनमा यति धेरै डर र यति धेरै त्रास छ कि अब हामीहरूले यो देशमा सम्पूर्ण रूपले निरङ्कुश तन्त्र चलाएर यो देशका सम्पूर्ण जनताको मुख बन्द गरेर, बोली बन्द गरेर र सम्पूर्ण पत्रकारहरूका कलम भाँचेर भए पनि यो देशमा हामीहरूलाई अराजकता फैल्याउनै पर्छ र यो देशका सम्पूर्ण संवैधानिक निकायहरू हामीहरूले कब्जा यदि गरेनौँ भने अब हाम्रो कल्याण छैन, हाम्रो हरिबिजोग हुन्छ, हामीहरूले जेल जानुपर्छ र हाम्रा जति पनि भ्रष्टाचार र यी कुशासनका मामला छन् यी सबै अगाडि आएर छताछुल्ल हुन्छन् र हाम्रो हविगत भनेको अबका दिनमा धेरै कठिन र विकारण हुँदैछ भन्ने कुरो यिनीहरूलाई महसुस भइसकेको छ र यिनीहरू देशमा अराजकता फैल्याएर देशमा निरङ्कुश तन्त्र लादेर जसरी हुन्छ यो देशका सम्पूर्ण संवैधानिक अङ्गहरूमा कब्जा गरेर आफ्नो हाली मुहाली गर्नलाई यिनीहरू व्यस्त छन्। साथीहरू, हाम्रो देशमा रबि लामिछानेलाई यिनीहरूले जेलमा हालेका छन् र आफ्ना झोले र टट्टुहरू जो छन् उनीहरूलाई मुक्ति दिलाएर उनीहरू आफ्नो पार्टीका नेता मानेर हिँडिरहेका छन्। रबि लामिछाने निर्दोष हुन् भनेर भनिँदैन, उनी अदालतको प्रक्रियामा छन्, अदालतले भोलि निर्णय गर्ला। यदि नेपालको अदालत स्वतन्त्र छ र स्वच्छ न्याय सम्पादन गर्छ भने रबि लामिछाने दोषी हुन् भने दोषी नै हुन् भन्छ र निर्दोष हुन् भने निर्दोषै हुन् भन्छ। कुरो त्यो होइन। उनकै जस्तो काण्डमा परेका अरू व्यक्तिहरू खुलेआम तिनै पार्टीका नेता भएर बस्नु र रबि लामिछानेलाई जेल कोच्नु, यसमा खराब नियत अवश्य देखिन्छ। अब रास्वपालाई समाप्त पार्नका लागि यिनीहरूले उपसभामुख इन्दिरा राणा मगरलाई पनि यिनीहरूले शिकार बनाउँदैछन् र बनाउँछन्। साथीहरू, इन्दिरा राणा मगर पढे लेखेकी एउटा व्यक्ति हुन्। उनी विदेशमा गएर फरर अङ्ग्रेजीमा भाषण गर्छिन्, त्यो कुरा यिनीहरूलाई पच्दैन। साथीहरू, हाम्रा देशका गृहमन्त्री सरकारले तोकेको मापदण्डमा A+ ल्याएर उनी पहिलो स्थान हासिल गर्न उनी सक्षम भएका छन्। उनले सम्पूर्ण तोकेका मापदण्डहरू पुरा गरेर उनी यो देशको सर्वोत्कृष्ट मन्त्री बनेका छन्। उनले 5 वर्ष यताकै सबैभन्दा उत्कृष्ट काम गरेर उनी अहिले सरकारको स्वर्ण पदक विजेता बनेका छन्। साथीहरू, हाम्रो देशमा यो सरकारले जुन मापदण्ड राख्छ ती मापदण्डमा खरो उत्रिनका लागि यी सरकारले तोकेका भ्रष्टाचार र कमिसन तन्त्रका जुन मापदण्ड छन् ती मापदण्ड पुरा गर्नै पर्छ। रमेश लेखक मानव तस्करीमा प्रत्यक्ष रूपले मुसिएर उनकै कारणले गर्दाखेरि यो देशको संसद 3 महिनादेखि अवरुद्ध छ र सम्पूर्ण रूपले उनी यो विषयमा प्रत्यक्ष रूपले दोषी पाइए पनि उनलाई उन्मुक्ति दिएको छ। उन्मुक्ति मात्रै होइन कि उनी सर्वोत्कृष्ट र A+ प्राप्त गर्ने उनी मन्त्री परेका छन्। अनि उनले यो A+ प्राप्त गर्नका लागि उनले धेरै मेहनत गरेका छन्। उनले दैनिक 50 लाख मानव तस्करी गरेर कमाई गरेर पार्टीमा फन्ड जम्मा गरेका छन् र नेताका खल्तीसम्म पैसा पुर्याएका छन्। जनताका छोरी खाडी मुलुकमा यौन दासीमा बेचेर ती छोरीको पीडाको चित्कारको मूल्यबाट आएको पैसाले आफ्ना छोरीहरू क्यानाडाका महँगा कलेजमा पढाएका छन्। हत्यारा अफ्ताब आलमलाई आफ्नो पदको दुरुपयोग गरेर जेल मुक्त गर्नलाई ठूलो भूमिका खेलेका छन्। चैत 15 गते तिनकुनेमा निर्दोष 2 व्यक्तिको गोली हानेर हत्या गरेका छन्, आर्जुको चाकडी गरेका छन् अनि 2084 को चुनावका लागि मासु भात, रक्सी, पेट्रोल र साडीका लागि पैसा जम्मा गरेका छन्। अनि यो भन्दा ठूलो उत्कृष्टताको नमुना अरू केही हुन्छ साथीहरू? हाम्रो देशमा जो भ्रष्टाचार गर्छ, जो मानव बेचबिखन गर्छ, जो गुन्डागर्दी गर्छ, जो हत्या गर्छ, त्यो मात्रै उत्कृष्ट हुन्छ। यसका धेरै उदाहरणहरू छन्। प्रचण्ड हाम्रा देशका वरिष्ठ जो 17,000 व्यक्तिको हत्या गरेर आएका छन्। उपेन्द्र यादव गौर हत्याकाण्डमा हत्या गरेर आएका छन्। रेशम चौधरी निर्दोष पुलिसलाई जिउँदै पेट्रोल खनेर आगो लगाउने उनी अहिले हाम्रो देशका प्रमुख किङ मेकर। अनि यहाँ अर्को अचम्मको कुरो के छ भने सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय यो र्याङ्किङमा दोस्रो स्थान प्राप्त गरेका छ। त्यसको मन्त्री थिए राजकुमार गुप्ता। उनी मन्त्रालयमा रक्सी र कुखुराको साँप्रा खाँदै लाखौं करोडौंको घुसको डिल गर्दै गरेको अडियो सार्वजनिक भइसके पछाडि उनलाई राजीनामा दिन बाध्य गराइयो, तर उनलाई कारबाही भएको छैन। उनी राजीनामा दिएपछि उनी गाई जत्तिकै शुद्ध भए, अब उनलाई केही गर्नु पर्दैन, उनी एकदम शुद्ध भए। किन शुद्ध भए? उनी एमालेका मान्छे हुन् र केपी ओलीका मान्छे हुन्। साथीहरू, हाम्रो देशमा मन्त्रालयले उत्कृष्टता हासिल गर्नका लागि भ्रष्टाचार गर्नै पर्छ। भ्रष्टाचार गरेर पार्टी र नेताका खल्तीसम्म पैसा पुर्याउनै पर्छ। यसका प्रत्यक्ष उदाहरण तपाईहरुलाई मैले भनिसके। रमेश लेखक जो मानव तस्करी गरेर दिनकै 50 लाख रुपियाँ कलेक्सन गरेर पार्टी फन्डमा जम्मा गर्थे र आरजू र शेरबहादुर देउवाका खल्तीसम्म पुर्याउँथे, र अर्का सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता लाखौं करोडौं रुपियाँ खाएर केपी ओली र एमालेको पार्टीसम्म फन्ड पुर्याउँथे। यी व्यक्तिहरू र यी मन्त्रालयहरू पहिलो र दोस्रो भएका छन्। योबाट प्रष्ट हुन्छ कि हाम्रो देशको सरकार र हाम्रा देशका प्रशासनले के गर्दाखेरि उत्कृष्टता हासिल गर्छन् भन्ने कुरो यसबाट घाम जत्तिकै छर्लङ्ग भएको छ। साथीहरू, यो देशमा उत्कृष्टता हासिल गर्नका लागि अराजकता र भ्रष्टाचार गर्नै पर्छ, नत्र उत्कृष्टता हासिल गर्न सकिँदैन। यो देशमा जसले उत्कृष्टता हासिल गर्न सक्छ, यो देशमा जो राजनीतिज्ञ बन्न चाहन्छ, जो सांसद र मन्त्री बन्न चाहन्छ, तिनीहरूले भ्रष्टाचारको चरम उत्कर्षमा पुगेको नमुना प्रस्तुत गर्नुपर्छ, अराजकताको चरम उत्कर्षमा पुगेको नमुना प्रस्तुत गर्नुपर्छ, नत्र यो देशमा नेता बन्न पाइँदैन, मन्त्री बन्न पाइँदैन। साथीहरू, सरकारले उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लगाउनु के जायज छ? अनि रमेश लेखक र राजकुमार गुप्ता जस्ता मन्त्रीहरू पहिलो नम्बर र दोस्रो नम्बरमा पर्नु कस्तो मूल्याङ्कन विधि हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।